प्रदेश नम्बर 1 का गाउँपालिका तथा नगरपालिकाका वडा सदस्यहरूले सेवा सुविधा पाउनुपर्ने माग गर्दै चरणबद्ध आन्दोलन सुरु गरेका छन्। नगरपालिका तथा गाउँपालिकाका प्रमुख, उपप्रमुख र वडा अध्यक्षले एकलौटी ढङ्गले काम गरेको भन्दै वडा सदस्यहरूले विरोधका कार्यक्रमहरू सुरु गरेका हुन्। गाउँपालिकाका अध्यक्ष तथा वडा अध्यक्षहरूले आफूहरूलाई कुनै निर्णय प्रक्रियामा सहभागी नगराएको, महिनाभर आफूले काम गरेको भए पनि सेवा सुविधा नदिएको जस्ता माग गर्दै उनीहरूले आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। बुढीगङ्गा गाउँपालिकाकी महिला सदस्य मीना विश्वासले पूर्वाधार निर्माणको विषयमा आफूहरूलाई जिम्मा दिएको भए पनि काम गर्ने बेलामा वडा अध्यक्ष र सचिवले जानकारी नै नदिई गर्ने गरेको बताइन्। सदस्यहरूलाई महिनाको एकपटक बोलाएर 3वटा बैठकको निर्णयमा हस्ताक्षर गर्न लगाइएको कटहरी गाउँपालिकाका वडा सदस्य शङ्कर महतोको भनाइ छ। सरकारले जनप्रतिनिधिहरूलाई तलब सुविधा दिने निर्णय कि खारेज गर्नु पर्यो, दिने भए सदस्यहरूलाई पनि दिनु पर्यो, उनीहरूको माग छ। लुम्बिनी बौद्ध विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर भद्ररत्न बज्राचार्यको 72 वर्षको उमेरमा निधन भएको छ। शनिबार राति लुम्बिनी स्थित गेस्ट हाउसमा हृदयघातबाट उनको निधन भएको हो। बज्राचार्यको शव लुम्बिनीबाट काठमाडौँ ल्याइएर धोबीघाट स्थित निवासमा राखिएको छ। उनको आइतबार साँझ अन्त्येष्टि गरिने पारिवारिक स्रोतले बताएको छ। इतिहासविद एवं बौद्ध दर्शनविद प्राध्यापक डाक्टर बज्राचार्यको शवलाई आजै लुम्बिनीबाट ल्याइएर ललितपुरको धोबीघाट स्थित निवासमा श्रद्धाञ्जलीका लागि राखिएको थियो। उनका 2 छोरा र 2 छोरी छन्। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले आज मन्त्रीपरिषद विस्तार गर्ने तयारी गरेका छन्। मुख्यमन्त्री पोखरेलले आज 3 जना मन्त्री थप गर्ने तयारी गरेका हुन्। एमालेबाट 2 र माओवादी केन्द्रबाट 1 जना मन्त्री नियुक्त गर्ने तयारी भएको हो। एमाले 2 मन्त्रीको टुङ्गो लगाएको छ। प्रदेश नम्बर 5 संसदीय दलको बैठकले लीला गिरी र आरती पौडेललाई मन्त्री बनाउने निर्णय गरेको हो। गिरी सामाजिक विकास तथा सहकारी र पौडेल कृषि मन्त्री बन्ने बताइएको छ। त्यसैगरी माओवादी केन्द्रले सुदर्शन बराललाई मन्त्री बनाउने तयारी गरेको छ। उनले उद्योग तथा पर्यटन मन्त्रालयको जिम्मेवारी पाउने बताइएको छ। यसअघि मुख्यमन्त्री पोखरेलले फागुन 3 गते कुलप्रसाद केसी र बैजनाथ चौधरीलाई मन्त्रीमा नियुक्ति गरेका थिए। श्रीलङ्कामा मुस्लिम समुदाय विरुद्ध हिंसा चर्किएपछि लगाइएको आपतकाल हटाइएको छ। गत मार्च 6 बाट सुरु भएको अनिश्चितकालीन आपतकाल सुरु हुनु अघिको हिंसामा 2 जनाको मृत्यु हुनुका साथै सयौं घाइते भएका थिए। मध्य श्रीलङ्काको क्यान्डी सहरमा 450 भन्दा बढी घर र पसलहरूमा क्षति पुर्याएको थियो। दर्जनौं सवारी साधन जलाइएको थियो। तनाव बढ्न नदिने भन्दै कर्फ्यू लगाउनुका साथै सामाजिक सञ्जालहरू बन्द गरिएको थियो। 300 भन्दा बढी मानिसलाई पक्राउ गरिएको थियो। सिंहला बौद्ध मार्गीहरूले स्थानीय मस्जिद र मुसलमानहरूले सञ्चालन गरेको व्यापारिक क्षेत्रमा आक्रमण गरिएको थियो। श्रीलङ्काको लोकप्रिय पर्यटकीय गन्तव्य क्यान्डीमा ट्राफिक सम्बन्धी विवादका क्रममा मुसलमानहरूको कुटपिटबाट एकजना बौद्ध मार्गीको मृत्यु भएपछि हिंसा सुरु भएको थियो। बौद्ध मार्गीहरूको बाहुल्य रहेको श्रीलङ्कामा सन् 2012 यता जातीय हिंसा भइरहेको छ। यहाँ करिब 9% मुसलमान छन्। रुसमा भएको राष्ट्रपतीय निर्वाचनमा भ्लादिमिर पुटिन पुनः निर्वाचित भएका छन्। आइतबार भएको मतदानको अधिकांश मत परिणाम सार्वजनिक हुँदा उनी 76% मत ल्याएर अर्को 6 वर्षे कार्यकालका लागि निर्वाचित भएका हुन्। पुटिनका निकटतम प्रतिद्वन्द्वी Communist Party of the Russian फेडरेसनका उम्मेद्वार व्यापारी पाभेल गुडिनिनले 12% मात्र मत प्राप्त गरेको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रपतिका लागि 8 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। पुटिन भने स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावी मैदानमा उत्रिएका थिए, तर मुख्य विपक्षी नेता अलेक्सी नाभाल्नीलाई भने चुनावमा भाग लिनबाट रोक लगाइएको थियो। पुटिन सन् 1999देखि राष्ट्रपति वा प्रधानमन्त्रीको रूपमा सत्ताको केन्द्रमा रहँदै आएका छन्। आइसिसी विश्वकप क्रिकेट छनौट प्रतियोगिता खेल्न जिम्बाब्वे गएको नेपाली क्रिकेट टोली आज साँझ 6 बजे काठमाडौँ फर्किँदैछ। नेपाली क्रिकेट टोली बेलुकी 5:55 जाँदा जिम्बाब्वेको दुबई हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म आइपुग्ने बताइएको छ। विश्वकप क्रिकेट छनौट प्रतियोगिताबाट एक दिवसीय अन्तर्राष्ट्रिय टोलीको हैसियत बनाएको नेपाली टोली ऐतिहासिक सफलताका साथ देश फर्किन लागेको हो। प्रतियोगिताको 6 मध्ये 2 खेल मात्रै जिते पनि एसोसिएट राष्ट्रहरूमध्येबाट तेस्रो हुँदै नेपालले आगामी 4 वर्षका लागि एक दिवसीय मान्यता पाएको हो। समूह चरणमा हङकङलाई जितेको नेपालले पहिलो प्लेअफ खेलमा पपुवा न्युगिनीलाई हराउँदै एक दिवसीय मान्यता निश्चित गरेको हो। सातौं स्थानका लागि भएको खेलमा भने नेदरल्यान्डसँग 45 रनले हारेपछि नेपाल आठौं स्थानमा सीमित बन्यो।
स्पेनिस लिग फुटबलमा बार्सिलोनाको अपराजित यात्रा जारी छ। गैराती भएको खेलमा बार्सिलोनाले एथलेटिक बिल्बाओलाई 2-0ले हरायो। बार्साका लागि पाको अल्कासेर र लियोनल मेसीले एक एक गोल गरे। जितसँगै बार्सिलोना प्रतियोगिताको 29 खेलमा अपराजित छ। यी 29 खेलमध्ये बार्सिलोनाले 23मा जित र 6वटामा बराबरी गरेको हो। पोर्चुगिज फुटबल स्टार क्रिस्टियानो रोनाल्डोले खेल जीवनमै 50औं ह्याट्रिक पूरा गरेका छन्। गैराती रियल म्याड्रिड र गिरान बीचको खेलमा रियल म्याड्रिडका तर्फबाट ह्याट्रिक गर्दै रोनाल्डोले आफ्नो खेल जीवनको 50औं ह्याट्रिक पूरा गरेका छन्। उनले 4 गोल गरे। खेलमा रियल म्याड्रिडले गिरानोलाई 6-3ले पराजित गरेको थियो।